आफ्नो दाँतको बारेमा चिन्ता हुनु सबैलाई स्वाभाविक हो। स्वास्थ्यको लागि मात्र नभएर सुन्दरतासँग पनि बलियो र चम्किलो दाँत जोडिएको हुन्छ। हामीले बोल्दा, हाँस्दा, खाँदा वा गीत गाउँदा धेरैको नजर हाम्रो दाँतमा पर्ने गर्दछ। त्यसैले पनि दाँतको चमक कायम रहेमा आफूलाई मात्र नभएर अरूलाई पनि सकारात्मक प्रभाव पार्न सकिन्छ। हामीमध्ये धेरैलाई लाग्न सक्छ दाँतको काम सिर्फ चपाउने र हाम्रो अनुहार राम्रो देखाउने मात्र हो, जबकि ओरल हेल्थको असर मानिसको समग्र स्वास्थ्यमा पर्ने गर्दछ। यदि तपाईको दाँत स्वस्थ छैन भने योसँग सम्बन्धित क्याभिटी यानि कि प्वाल पर्ने, खिइने, गिजामा घाउ हुने आदि विभिन्न रोगहरू लाग्न सक्छन्। कालान्तरमा यसले क्यान्सर समेत निम्त्याउन सक्छ। तसर्थ तपाईँ आफ्नो ओरल हेल्थमा कतिको सजग हुनुहुन्छ, यसका लागि हामीले केही टिप्सहरू ल्याएका छौँ। आउनुहोस् जानिराखौँ दाँतलाई मजबुत, आकर्षक र सेतो कसरी बनाउने। दाँतलाई मजबुत र सेतो बनाउन कम्तीमा दिनको 2 पटक ब्रस गर्नुपर्दछ। यसमा पनि राति सुत्नुभन्दा ठिक अघि र सकभर खाना खाइसकेपछि जिब्रोदेखि गिजासम्मको सफाई गर्नुहोस्, ताकि खाएको खानेकुरा मुखको कुनै पनि कुनामा बाँकी नरहोस्। साधारणतया हामी सबै ब्रस गरिसकेपछि पानीले मुख कुल्ला गर्छौँ। योभन्दा बरु कम टुथपेस्ट प्रयोग गर्ने, कुल्ला नगर्ने गर्दा राम्रो। यसो गर्दा टुथपेस्टमा भएको पदार्थले मुखमा रहेका कीटाणुलाई मारिदिन्छ, तर माउथवासपछि कुल्ला गर्दा केही फरक पर्दैन। सुगरजन्य पदार्थ नखाने। जुन पेय पदार्थमा सुगरको मात्रा बढी हुन्छ तिनले दाँतलाई असर गर्दछन्। यतिसम्म कि सुगर फ्री ड्रिङ्क्समा समेत सोडा तथा अन्य फिज आउने पदार्थ हुन्छ। यसले दाँतमा क्याभिटीको खतरा रहने गर्दछ। फिज आउने पेय पदार्थमा बढी मात्रामा कार्बोनिक एसिड रहन्छ, जसले दाँतको आवरणलाई नोक्सान पुर्याउँदछ। एउटा अध्ययन अनुसार मादक पदार्थ सेवन गर्दा क्याभिटी र गिजाको रोग लाग्ने सम्भावना बढी हुन्छ। अझ यदि तपाईँ राति रक्सी पिएर सुत्नुहुन्छ भने त यसले दाँतमा झनै खराबी गर्छ। त्यसैले मादक पदार्थबाट टाढा रहनुहोला। त्यसैगरी दाँत सेतो र चम्किलो बनाउने घरेलु उपायहरूमा तुलसी, तोरीको तेल, निम, केराको प्रयोग, स्ट्रबेरी, कागती, गाजर र सुन्तलाका बोक्रा रहेका छन्। चिया, कफी, केही ठाउँका जमिन मुनिको पानीको प्रयोग, रक्सी, खैनी र चुरोटको सेवन आदिले दाँतको बाहिरी भागको इनामेलमा दाग बस्छ। दाँत राम्ररी सफा नगर्नाले र कुनै कुनै मुख कुल्ला गर्ने औषधिको प्रयोगले पनि दाग बसेर दाँत नराम्रो देखिने गर्दछ। क्यान्सरको उपचारमा प्रयोग हुने औषधि, साइकोसिसमा प्रयोग हुने औषधि, एलर्जीको औषधि, फ्लोराइडको चाहिनेभन्दा बढी प्रयोगले गर्दा दाँतको भित्री भागमा दाग बस्ने गर्छ। त्यसैगरी आमाले गर्भावस्थामा विभिन्न औषधिको सेवन गर्दा र आमा र बच्चाले बच्चाको दाँत बन्दै गरेको बेला प्रयोग गर्ने विभिन्न औषधिले पनि दाँतलाई असर गर्छ। त्यस्तै चोटपटकका कारण दाँतको नसा मरेर दाँतको रङमा स्थायी परिवर्तन आउन सक्छ। त्यसैले समग्रमा भन्नुपर्दा दाँतमा दाग बस्ने खालका धुम्रपान, खैनी, गुटखा, चिया, कफी आदिको सेवन त्याग्ने, प्रत्येक पटक खाना खाँदा वा चिया कफी खाने बित्तिकै मुख कुल्ला गर्ने, दिनमा 2 पटक ब्रस गर्ने, बाहिरी दागहरू चिकित्सककोमा गएर समय समयमा मेसिनले सफा गर्ने, दाँतको रङमा सामान्य मात्र परिवर्तन छ भने सेतो बनाउने मञ्जन प्रयोग गर्ने। ब्लिचिङ दाँत सेतो बनाउने प्रविधि हो। यो घरमा तथा चिकित्सककोमा गएर गर्न सकिन्छ। पेरोक्साइड केमिकलको प्रयोगद्वारा दाँत सेतो बनाइन्छ। हामी धेरैजसो बिहान उठ्नासाथ ब्रस गर्छौँ। हामीलाई लाग्छ उठेपछि मुखको गन्ध हटाउन ब्रस गर्नुपर्छ, तर यति बेलासम्म राति खाएको खानाको टुक्रा सड्ने, गल्ने, कुहिने प्रक्रिया सुरु भइसकेको हुन्छ। दाँतमा जीवाणुहरू फैलिसकेको हुन्छ। त्यसैले बिहानोभन्दा बेलुका खाना खाइसकेपछि ब्रस गर्नु उपयुक्त मानिन्छ। त्यसैगरी दाँतमा रहेको फोहोर सफा गर्नका लागि मुलायम ब्रस चाहिन्छ। खासमा नाइलनको रेसा भएको ब्रस ठिक रहने गर्छ। यसले गिजालाई असर नगरी दाँतमा चेपिएर रहेको खानेकुरा पखाल्न मद्दत गर्ने गर्छ। हामी एउटै ब्रस त्यस बेलासम्म प्रयोग गर्छौँ जति बेलासम्म त्यो काम नलाग्ने हुन्छ, तर यस किसिमको हेलचक्राइले हाम्रो दाँत नै काम नलाग्ने बनाइदिन सक्छ। त्यसैले टुथब्रस निश्चित अवधिपछि बदल्नुपर्छ। 2 वा 3 महिनासम्म टुथब्रस बदल्नै पर्ने हुन्छ। पटक पटक विभिन्न सञ्चार माध्यममा दाँत चम्काउने उपायहरू भन्दै भ्रामक विज्ञापन आउने गरेका हुन्छन्।
त्यस्ता भ्रामक कुराको पछि नलागी आफ्नो दाँतको समस्या पत्ता लगाई सही उपचार पद्धति अपनाउनुपर्छ। सबैभन्दा ढुक्क हुने कुरा भनेको चिकित्सकसँग सल्लाह लिएर उपचार गराउनु नै हो।